बैंकलाई उद्यमी, उद्यमीलाई बैंक, नागरिकलाई रोजगारी, सरकारलाई राजस्व, देशलाई समृद्धि। कार्यक्रम बैंक र उद्यम।
In association with Nepal Rastra Bank, sponsored by Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neko Insurance, make a visible difference. Garima Bikas Bank, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम। नमस्कार, कार्यक्रम बैंक र उद्यमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा पाहुनाका रूपमा उपस्थित हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनमा वस्तुगत तर्फको उपाध्यक्षका उम्मेदवार नरेशलाल श्रेष्ठ। नरेश सर, स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ लामो समयदेखि चेम्बर मुभमेन्टमा हुनुहुन्छ, एफएनसिसिआईको केन्द्रीय कार्यकारिणी समितिमा रहेर काम गरिरहनु भएको छ। अहिलेको कार्य समितिमा तपाईँ निर्यात समितिको सभापति, अब वस्तुगततर्फ उपाध्यक्षको उम्मेदवार।
हजुर। हजुर।
यो त प्राइभेट सेक्टरको लिडर संस्था हो।
हजुर।
तिनका आवाज बोल्नुपर्छ, व्यापार जाने हुनु पर्यो, उद्योग जाने हुनु पर्यो। तपाईँको आफ्नो उद्योग व्यापार चाहिँ के के हो?
म चाहिँ मेरो सुरुवात चाहिँ निर्यातबाटै हो। म 35 वर्षदेखि निर्यात व्यवसायमा आबद्ध छु। म नेपाली ह्यान्डमेड पेपर र फेल्ट प्रडक्ट चाहिँ म प्रोडक्सन र एक्सपोर्ट गर्छु म युरोप, अमेरिका, जापानतिर, र रोजगार पनि दिइरहेको छु र नेपाललाई चाहिने विदेशी मुद्रा पनि हामीले भित्राइरहेको छौँ। व्यापार घाटा कम गर्नेमा हाम्रो पनि केही हाम्रो योगदान छ।
त्यो बाहेक
त्यो बाहेक अहिले मैले अब हस्पिटालिटीमा लागेको छु। मैले अहिले उद्योग, मैले होटल उद्योगमा लगाएको छु। अहिले होटल होलिडे इन एक्सप्रेस अहिले नक्सालमा बनेको छ। यो 2 वर्ष जति भयो यसमा लगानी भएको छ र अहिले पछि हाम्रो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ म पनि लगानी छ मेरो। हरिसिद्धिमा। त्यसमा पनि स्वास्थ्य सेक्टरमा पनि हामीले सेवा गरिरहेको छौँ र अहिले अर्को होलिडे इन एक्सप्रेस पोखरा पनि हाम्रो आउँदैछ। त्यो हस्पिटालिटी, त्यसपछि उद्योग, अनि त्यहाँबाट ऊर्जा पनि छ, हाइड्रो पावरमा पनि लगानी गरिरहेको छु।
ओके, भनेको तपाईँहरू त डलर मुलुकभित्र डलर भित्र्याउने व्यवसायसँग
बढी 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 चाहिँ त्यसमा म त्यसमा आबद्ध छु। हजुर।
तपाईँले विदेश पठाउने चाहिँ कुन कुन देशमा कसरी कसरी कति कति जति अमाउन्टको पठाउनुहुन्छ?
होइन, अहिले हामीले यो युरोप र अमेरिकामा बढी जान्छ हाम्रो एक्सपोर्ट, जापान पनि होइन। अब वार्षिक हाम्रो भनौँ न 20-30 करोडको चाहिँ एक्सपोर्ट हुन्छ। त्यसपछि आएर हाम्रो फेल्ट प्रडक्ट भनौँ त्यो समग्रमा चाहिँ नेपालबाट चाहिँ 5देखि चाहिँ 8 अरबसम्मको एक्सपोर्ट हुन्छ। तथ्याङ्कमा 5 अरब देखिन्छ, तर हाम्रो जुन ठमेलबाट चाहिँ जुन टेक अवे हुन्छ नि, ह्यान्ड क्यारी गरेर जाने पनि बढी मात्रामा पनि गइरहेको हुन्छ। तर समग्रमा चाहिँ 8 अरब जतिको हामीले अनुमान गरेको छौँ र यो नेपालको एउटा बुमिङ एउटा एक्सपोर्ट प्रडक्ट हो। हाइड्रो पावर जस्तै बुमिङ भइरहेको छ नि एउटा चाहिँ, र निर्यात सेक्टरमा चाहिँ अहिले फेल्ट प्रडक्ट हो कि। जस्तै अहिले अरू सेक्टरको कुरा गर्ने हो भने अब कार्पेट अलिकति हामीले अलिकति बिस्तारै घट्दैछ, गार्मेन्ट पनि त्यो अवस्था छ, पस्मिना त्यो अवस्था भने फेल्टको चाहिँ उत्पादन र निर्यात चाहिँ क्रमशः हामीले बढ्दैछ।
यो एक्सपोर्टमा ह्यान्ड क्यारी बाहेक जो फर्मल च्यानलबाट जान्छ त्यहाँ त सरकारले नगद अनुदान भन्छ है।
अनि त्यो ह्यान्ड क्यारीले त नगद अनुदान त सुनवाई नै भएको छैन।
भएको छैन।
होइन, अब ग्रिन च्यानलबाट गएकोलाई पनि सरकारले जुन दिने भनेर सरकारले भनेको छ होइन, बजेटमा पनि राखेको थियो होइन। अब झन्डै हाम्रो 5-7 अरबको हाम्रो बक्यौदा नै बाँकी छ। अब अस्तिको जुन योभन्दा अगाडिको सरकारको अर्थमन्त्रीले पनि हामी दिन्छौँ, तपाईँहरूलाई 2-3 अरब निकासी भएको छ, दिन्छ भन्नुभएको थियो। अनि दिने क्रममा पछि उहाँहरूले अहिले आचार संहिता लागू भयो, निकासी गर्न सकिँदैन भन्नुभयो। अब नयाँ सरकार आएछ, सुन्नमा आएछ, फेरि यो यसलाई चाहिँ निरन्तरता नदिने हो कि यसलाई खारेज गर्ने हो कि भन्ने पनि छ। तर हामीले चाहिँ त्यो आउँछ भनेर हामीले अलरेडी ट्याक्स पनि पे गरिसकेका छौँ।
त्यो हाम्रो चाहिँ आम्दानी देखाइसकेका छौँ। हाम्रो चाहिँ रिसिभेबलमा हामीले एकाउन्टमा राखिसकेका छौँ र त्यसको लागि हामीले सरकारलाई ट्याक्स तिरेका छौँ। अब हामी ट्याक्स तिरेको पैसा हामीले सम्पूर्ण हामीले निर्यात गरेको प्रमाणसहित हामीले राष्ट्र ब्याङ्कमा बुझाइसकेको छौँ आफ्नो ब्याङ्क मार्फत, र उद्योग विभागले पनि प्रमाणित गरिसकेको छ। अब त्यो दिनुपर्ने पैसा हो, उहाँले प्रतिबद्ध गरेको हो, त्यो दिनैपर्छ त्यो।
अब नयाँ सरकार भन्ने त प्रसङ्ग उठाइहाल्नुभयो। यो झन्डै दुई तिहाई बहुमतको नयाँ राजनीतिक दलले नेतृत्व गरेको सरकार, उसले चाह्यो भने देशको अर्थतन्त्रलाई, निजी क्षेत्रको प्रवर्धनलाई, लगानी अभिवृद्धिमा निकै ठुलो योगदान दिन सक्छ। तर ऊ नेगेटिभ भयो भने उसले व्यापक दुःख पनि दिन सक्छ।
हो।
भनेको तपाईंहरूको साउन्ड अब भोकल हुनुपर्ने ठाउँ आएछ।
हाम्रो चाहिँ दुःख दिने चाहिँ पाटो केही पनि छैन, किनभने हामी एक्सपोर्टरहरू सबै विदेशी मुद्रा हामी ग्रिन च्यानलबाट ल्याएर हामी एक्सपोर्ट गर्छौँ भनौँ न। र प्लस हामीले हाम्रो तथ्याङ्क राष्ट्र ब्याङ्कमा क्लियरै छ कि कुन चाहिँ कम्पनीले कति डलर भित्र्यायो, कति युरो भित्र्यायो, एकदम क्लियरली देखिन्छ। र त्यसैको आधारमा हामीले एक्सपोर्ट गरिरहेको हुन्छौँ। दुःख दिने पाटो चाहिँ हामीले देखिँदैन। अब बुझेको सरकार छ भनौँ न, अब अलिकति पढे लेखेको हाम्रो नेताजीहरू आउनु भएको छ, मन्त्रीज्यूहरू आउनु भएको छ, र भिजन राम्रो छ उहाँहरूको। अब चाहिँ doing business, easy doing business जुन चाहिँ दुबईमा थियो भनौँ न, त्यो किसिमको चाहिँ फर्मुला चाहिँ अब नेपाल सरकारले
दुबईमा थियो भनिहाल्नुभयो, अब दुबईमा थियो भन्ने ठाउँमा पुगेपछि त्यो अपर्च्युनिटीलाई नेपालमा ल्याउन सकिन्न? दुबईलाई हामी खाडीको युरोप भन्थ्यौँ।
एक्ज्याक्टली त्यही कुरा गरिरहेको हो नि।
अब नेपाललाई त्यसरी प्रवर्धन गर्न
त्यस्तो अब 50-55 डिग्रीको जुन एउटा जुन मरुभूमि जस्तो ठाउँलाई उहाँ त्यस्तो बनाएर त्यस्तो गर्मी ठाउँमा चाहिँ विदेशीहरू आएर चाहिँ लगानी गर्ने वातावरण त्यहाँको सरकारले बनायो। हाम्रो देश त यस्तो सुन्दर छ होइन, हिमाल, पहाड, तराई, मौसमहरू त्यति राम्रो, यस्तो ब्युटिफुल कन्ट्री होइन, वेदर यति राम्रो छ, प्रकृतिले राम्रो छ, हाम्रो नेपाली दाजुभाइहरू परिश्रमी छन् होइन। तर त्यो नीति कानुन अलिकति चाहिँ सहज रूपमा बनाउने र लगानी गरेको जुन छ त्यो चाहिँ सुरक्षित हुने र जसले विदेशमा लगानी गरेको छ उसले आफ्नो प्रतिफल पनि राम्रोसँग बिस्तारै राम्रो ग्रिन च्यानल लान सक्ने र आफू ल कुनै कम्पनीमा ब्याक हुन चाहन्छ भने उसलाई चाहिँ राम्रोसँग बिदाई गर्न सक्ने र खोल्नलाई पनि उसलाई चाहिँ एकदमै रेड कार्पेट ओछ्याएर एकद्वार प्रणालीबाट तुरन्तै चाहिँ उसलाई चाहिने सुविधाहरू के के चाहिन्छ, कम्पनी दर्तादेखि लिएर जमिन उपलब्ध गर्ने कुराहरूदेखि लिएर के के लाइसेन्सहरू चाहिने एकदम सहज तरिकाले उपलब्ध गराउने भने हामीले नेपालीले पनि हामीले विदेशी ठुल्ठुलो कम्पनीहरू चाहिँ हामीले ल्याउन कुनै पनि गाह्रो छैन।
तर
They are very interested, होइन?
अब जो हामी मध्यपूर्व, मध्यपश्चिम भन्छौँ खाडी क्षेत्रलाई, त्यहाँ अहिले द्वन्द्वले निम्त्याएको परिस्थितिलाई क्यास गरेर त्यहाँबाट भड्किएका मान्छेहरू, उद्योगीहरू संसारभरका नेपालमा ल्याउन चाहिँ, नेपाललाई युएई जस्तै हब बनाउन चाहिँ के गर्नुपर्छ सरकार?
एक्ज्याक्टली। एकदमै this is the right time भनौँ न। एकातिर उता द्वन्द्व भइरहेछ, नेपाली दाजुभाइहरू पनि फर्किने अवस्था छन्, होइन? उनीहरूलाई पनि ल्याउने, अहिले नयाँ सरकार बनेको छ, जुन चाहिँ अहिले जुन स्पिडमा उहाँहरू आइरहनु भएको छ, त्यो स्पिडले चाहिँ अब एकदमै यो नीतिगत झन्झटहरूलाई चाहिँ एकदमै न्यून गर्ने र विदेशी लगानीहरू एकदम ल्याउने, विदेशी लगानी यस्तो ल्याउने फेरि स्वदेशी उद्योग र उत्पादनलाई असर नपर्ने गरी हामी नयाँ नयाँ प्रविधिहरू भित्र्याउने, होइन? नयाँ नयाँ अब मोटर कम्पनी होला, मोबाइल कम्पनी होला, त्यस्तो जस्तै भियतनाममा चाहिँ धेरै गइरहेछन् तपाईँको, हेर्नुहोस् न, अब अरू अरू श्रीलङ्कामा, बङ्गलादेशमा गइरहेछ भने त्यस्तो कम्पनीहरू
तर तपाईँ हाम्रो सरकारले अहिलेसम्म विदेशी नागरिकलाई एउटा अपार्टमेन्ट शर्तसहित किनेर बस्छु भन्दा त दिँदैन, कसरी
विडम्बना, होइन? अरू कन्ट्रीलाई, अमेरिका जस्तो कन्ट्रीले त होइन, अब यति मिलियन डलर इन्भेस्ट गर, तिमीलाई ग्रिन कार्ड दिन्छु, यो दिन्छु भन्छ, अरू अरू कन्ट्रीमा पनि छ। तर हाम्रो जस्तो कन्ट्रीमा चाहिँ उनीहरूले भनौँ न, यस्तो राम्रो उनीहरू चाहन्छ, म लगानी गर्न चाहन्छु, म बस्न चाहन्छु भने पनि हामीले उहाँहरूलाई दिन नसक्ने हाम्रो एकदमै एकदम दुःखदायक कुरा हो।
अहिलेको सरकार त उदार छ क्यारे, अब तपाईँहरूले प्रेसर क्रिएट गर्नु पर्यो, तिमीले यति यति पाँचवटा, छवटा, 10वटा, एक दर्जन संशोधन गर्यौ।
थाइल्यान्डमा तपाईँले हेर्नुहोस् न, थाइल्यान्डमा धेरै विदेशीहरूले मतलब लगानी गरेर घर किनेर बसिरहेछन्, होइन? थाइल्यान्डले पनि त्यस्तो राम्रो विदेशीहरूलाई आकर्षक गरेको छ भने नेपालमा त भनौँ न, यस्तो किसिमको वातावरण छ, उनीहरू बस्न चाहन्छ कि नेपालीहरूसँग रमाउन चाहन्छ, यहाँको संस्कृति, यहाँको प्रकृति, यहाँको नेपाली दाजुभाइहरूको जो हाम्रो व्यवहार सबैमा उनीहरू खुसी छन् कि। सबै कुराले परिपूर्ण भए तापनि हामीले आफ्नो राष्ट्रिय उद्योगहरू पनि हामीले जोगाउन नसक्नु र अन्तर्राष्ट्रिय लगानी पनि ल्याउन नसक्नु चाहिँ हाम्रो चाहिँ अलिकति हामी दुःखदायी।
अब त्यसलाई हामीले टुरिज्मसँग जोडेर हेरौँ, उनीहरूलाई आएर सजिलै लगानी गर्ने इन्भाइरोमेन्ट बनाइदिने एउटा पार्ट भयो। तपाईँ हामीसँग भएको टुरिज्म इन्फ्रास्ट्रक्चरले उनीहरूलाई एट्र्याक्ट गर्छ त? एयरपोर्ट हेर्नुहोस् कस्तो छ, पोखरामा बनेको त्यो सिचुएसन छ। काठमाडौँबाट तपाईँ दुबईबाट या थाइल्यान्डबाट टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झर्नभन्दा यहाँबाट पोखरा जान दुःख पाइन्छ।
एक्ज्याक्टली, भनौँ न अरू देशको तुलनामा हेर्ने भने उनीहरूको एक महिनाको टुरिस्ट हाम्रो नेपालमा एक वर्षमा आउने हो कि 26 मिलियन भन्छ, 36 मिलियन भन्छ टर्की, थाइल्यान्ड होइन, तपाईँको चाहिँ फ्रान्स कुराहरूमा होइन, स्विजरल्यान्ड कुराहरूमा।
बाटो पनि त्यस्तो छ।
नेपालबाट अब 1.2 मिलियन भएको छ होइन, अब त्यसलाई 2 मिलियन पुऱ्याउन कुनै पनि गाह्रो छैन। तर के भने विडम्बना हाम्रो इन्फ्रास्ट्रक्चर हाम्रो छैन भनौँ न। सबभन्दा ठुलो कुरा भनेको हाम्रो गेटवे, हाम्रो जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसको चाहिँ हाम्रो चाहिँ जहिले पनि ट्राफिकको चाप भन्छौँ। अब ल्यान्ड गर्नलाई 3 घन्टा त हामी आकाशमा उडिरहेको छौँ। अलिकति अब पार्किङ चाहिँ अहिले बढाएको छ, ल्यान्डिङ जुन हाम्रो पार्किङ स्पेस चाहिँ हामीले बढाएको छौँ। तर के भने रनवे चाहिँ हामीले छैन भनौँ न। कुनै आपत पर्यो अब काठमाडौँमा ल्यान्ड गर्नु छ भने हामीले अझै पनि हामी भैरहवामा र पोखरामा ल्यान्ड गर्न सक्ने अवस्था छैन भनौँ न। त्यो फर्केर क्यालकाटा जाने कि बङ्गलादेश जाने कि त्यस्तो अवस्था पनि छ। त्यस कारणले गर्दा यो मेरो विचारमा अब म रङ हुन सक्ला के होला, तर के अरे यो अहिले भइरहेको यो एयरपोर्टलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय जुन मात्र बनाउने, इन्टरनेसनल मात्र बनाउने र डोमेस्टिक एयरपोर्ट चाहिँ हामीले काठमाडौँ वरिपरि नै एउटा त्यो सिफ्ट।
काठमाडौँ वरिपरि भनेको त एउटा निजगढ होला अब सम्भवतः।
निजगढ टाढै होला अब कतै।
फास्ट ट्र्याक पऱ्यो भने त 1 घन्टामा आइपुग्यो।
काभ्रे होला, कतै होला होइन, नजिक नजिकैतिर चाहिँ भक्तपुरकै कुनै ठाउँ होला, त्यसमा चाहिँ हामीले डोमेस्टिक एयरपोर्ट चाहिँ हामीले बनाउन सक्यो र यसलाई चाहिँ खालि इन्टरनेसनल मात्र हामीले चलाउन सक्यो भने अलिकति इन्टरनेसनलमा हामीले एयरलाइन्सहरू बढीभन्दा बढी आउन चाहिरहेको छ, उहाँहरू आउन चाहिरहेको छ, हामीले दिन सकेका छैन। तर एयरलाइन्सहरू बढी आउने र टिकट एयरलाइन्स बढी आउने किन कम्पिटिसन हुन्छ।
कम्पिटिसन हुन्छ।
कम्पिटिसन डेफिनेटली अब टिकटको रेट घट्छ। टिकटको रेट चाहिँ अब 1000 डलरमा चाहिँ नेपाल आउनु पुग्ने ठाउँमा अहिले त्यहाँ उनीहरूले 2000 2500 डलर तिर्नु परेको छ, किनभने सर्टेन हाम्रो एयरलाइन्स मात्र आउँछ कि अब त्यसो एकदमै थोरै कतार एयरवेज आउँछ, सिङ्गापुर आउँछ, अलि इन्टरनेसनल ब्रान्डको थोरै आउँछ कि। अब पहिला इतिहाद आउँथ्यो, गल्फ एयर आउँथ्यो, तपाईँको चाहिँ ओमान एयर आउँथ्यो, त्यो सबै अहिले
अब डोमेस्टिकमा पनि ठुलो प्रब्लम छ, कहिले कहिले दिल्ली जाने बराबरको पैसा धनगढीले उठाइदिन्छ।
त्यो चाहिँ अलिकति महँगै हो, तर के भने मेन कुरा भने नि कम्पिटिसन हुन सकेन त्यहाँ कि, कम्पिटिसन हुन सकेन।
त्यही भएर अब बाटो फेरि हेर्नुहोस् त, काठमाडौँबाट पोखरा जानु पर्यो भने हालत कस्तो छ।
अलिकति गाह्रो छ हजुर। त्यही त, अब हामी भनौँ न आजभन्दा 10 वर्ष अगाडि हामी 4 घन्टामा पोखरा पुग्थ्यौँ। अब 10 वर्ष 4 घन्टा पुगेपछि 10 वर्षपछि त 2 घन्टा पुग्नुपर्ने हो नि त होइन। अरू देशमा त्यस्तो हुन्छ नि त, हाम्रो उल्टो ठ्याक्कै 4 घन्टा अब फेरि 8 घन्टामा हामी गयौँ कि। हुन त अहिले पोखरा अलिकति राम्रो भएको छ होइन, काठमाडौँ मुगलिङ चाहिँ फेरि त्यस्तै छ फेरि हेर्नु न, मुगलिङबाट पोखरा चाहिँ राम्रो भएको छ।
त्यो त मुगलिङबाट पारी मात्र।
तर द्रुत गतिमा अलिकति बालेन सरकारले जुन भने जस्तै अब अलिकति परिवर्तन आउनु पर्यो।
तपाईँहरू सरकारसँग कसरी मिलेर काम गर्ने हो? तपाईँ एफएनसिसिआईमा उपाध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ, निर्यातसँग जोडिएको क्षेत्रमा तपाईँको इन्भेस्टमेन्ट छ, तपाईँ मूलत प्रतिनिधि पनि त्यहीँबाट बन्छु भन्दै हुनुहुन्छ। सरकारसँग तपाईँहरूको मिलेर जाने रोडम्याप चाहिँ के हुन्छ?
अब सरकार भर्खर बनेको छ, अब हामीले लबिङ सुरु गर्छौँ, उहाँहरूसँग वार्ता सुरु गर्छौँ। अब उहाँहरूको पनि अहिले जुन 100वटा जुन उहाँहरूले जुन भिजन छ उहाँहरूको पनि राम्रो छ, त्यति नराम्रो होइन। पहिलो दिनमा पनि उहाँहरूले राष्ट्रिय अनुसन्धान राजस्व अनुसन्धानहरू उहाँहरू जो खारेज गर्नुभयो, धेरै निकायहरू जो चाहिँ निजी क्षेत्रले दुःख दिइरहेकोहरू खारेज गर्नुभयो, उहाँले गर्न लाग्नु भएको छ। तर उहाँहरू पनि निजी क्षेत्रको जुन मर्म उहाँले बुझ्नु भएको छ। ल उहाँले अर्थमन्त्रीले भन्नुभएको छ एफएनसिसिआई र सिएनआईको चाहिँ हामीले चाहिँ उहाँहरूको सुझाव अनुसारले हामीले गरेको छु भनेको छ। तर उहाँहरूको सुरुवात राम्रो छ। अब यस्तै प्रकृतिले उहाँले सुरुवात गरे जस्तै अब भविष्यमा पनि यस्तै राम्रो कुराहरू गर्यो भने नेपाल परिवर्तन हुन धेरै टाइम लाग्दैन।
तपाईँहरू सरकारसँग एक्सेसेबल त हुनुहुन्छ भन्ने प्रश्न छ। विगतका सरकारहरू बनेको यतिन्जेलसम्म पुग्दा चाहिँ तपाईँहरू अधिकांश प्रधानमन्त्रीदेखि अधिकांश मन्त्रीहरूलाई बोके बुझाइसक्नुहुन्थ्यो, यसपालि त चाहिँचुइँ छैन।
अलिकति भिन्न किसिमको सरकार छ। अब यो हामी अब बिस्तारै बुझ्दैछौँ कि उहाँहरू कस्तो किसिमले काम गर्दै हुनुहुन्छ भनेर।
एक्सेस त हामीले बनाउनै पर्छ, किन उहाँहरू अब निजी क्षेत्रलाई टाढा राखेर उहाँहरू पनि सरकारले पनि।
तपाईहरुलाई डर त छैन नि यो सरकारले थप दुःख दिन सक्छ कि हामीलाई भन्ने?
त्यो दुःख दिन सक्ला भन्नेको सरकार चाहिँ अहिले बन्लाएको छैन जस्तो लाग्छ। उहाँ निजी क्षेत्र मैत्री नै हुनुहुन्छ जस्तो लाग्छ र उहाँलाई दुःख दिनु भनेको त झनै हिजोको सरकार भन्दा पनि नराम्रो हुन्छ नि त, हैन?
तपाईँहरू पहिलेदेखि पहिला सुन्ने अनि थुन्ने भन्नुहुन्थ्यो हैन? सरकारले राजनीतिक घटनाक्रमसँग जोड्ने हो भने चाहिँ सुरुमै थुन्न लागेको
पहिला थुन्ने र सुन्ने हुन्थ्यो। अब चाहिँ पहिला सुन्ने, तर गल्ती गरेको छ उसले चाहिँ सजायको भागीदार हो भने थुन्ने हुनु पर्यो, तर एकैचोटि थुन्ने चाहिँ हुनु भएन।
अब पहिला जस्तै सुरुमै थुन्ने भयो भने तपाईहरु प्राइभेट सेक्टरको लागि भिडिहाल्नुहुन्छ।
भिडिहाल्छ।
पक्का पनि।
हजुर।
चुनाव एकदमै सम्मुखमा छ, के हुन् तपाईका एजेन्डा उपाध्यक्षको?
होइन, अब म आफ्नो निर्यात सेक्टरलाई मात्र होइन, समग्र कृषि, ऊर्जा, स्वास्थ्य होइन, सबै सेवा सेक्टरमा पनि हामीले धेरै उपलब्धिहरू, कामहरू गर्न सक्छौँ होइन। अहिले उत्पादन 40% को हाराहारीमा चलिरहेको छ होइन। जेएनजी आन्दोलन पनि झनै गाह्रो छ। बैंकमा 16 खरब पैसा थुप्रिएको छ, भएको उद्योगहरू राम्रोसँग चल्न सकेको छैन, मार्केट विस्तार हुन सकेको छैन, ठुल्ठुला योजनाहरू बन्द छन् होइन। पुँजीगत खर्चहरू भनौँ न, त्यो उद्योग पुँजीगत खर्चहरू राम्रोसँग तपाईँ खर्च हुन सकेको छैन। त्यसले गर्दाखेरि पनि आर्थिक जुन एउटा मन्दी जस्तो छ नेपालमा भनौँ न, अब सबै नेपाली दाजुभाइहरू विदेशिने क्रम जारी नै छ। अब त्यस कारणले गर्दाखेरि अब यो समग्र रूपमा परिवर्तन गर्न लागि सरकारले अब ठुल्ठुला योजनाहरू सुचारू गर्नु पर्यो, नयाँ नयाँ योजनाहरू ल्याउनु पर्यो र निजी क्षेत्रले पनि भोगेका कुराहरू, नीतिगत कुराहरू छन् त्यसलाई चाहिँ खुकुलो बनाएर राष्ट्र ब्याङ्कले ल्याएर उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय सबै खुकुलो बनाएर नीति कानुनहरू एकदमै डुइङ बिजनेस भनौँ न, इजी डुइङ बिजनेस इन्भाइरोमेन्ट बनाउनु पर्यो र लगानी गरेको हामीले लगानी सुरक्षित हुनु पर्यो र ट्याक्समा पनि धेरै दायराहरूलाई ट्याक्सको दायरा बढाउने तर ट्याक्सको चाहिँ दर रेटलाई चाहिँ घटाउने सरकारको नीति छ, त्यो पनि हामीले स्वागतयोग्य छ। त्यस्ता कुराहरूमा ध्यान दिनु पर्यो। ठुल्ठुला कम्पनी, विदेशी कम्पनीहरू नेपालमा भित्र्याउने एउटा हामीले वातावरण बनाउनु पर्यो, रोजगार दिने व्यवस्थाहरू गर्नु पर्यो। नेपाली दाजुभाइहरू नेपालमै बसेर चाहिँ उनीहरू चाहिँ आफ्नो परिवारसँग बसेर गरिखाने वातावरण चाहिँ बन्नु पर्यो भन्ने हाम्रो माग हो।
यो त मोटामोटी सैद्धान्तिक विषय भयो। तपाईलाई भोट हाल्ने 123-24 मतदाता हो, उनीहरूले चाहिँ हामीले दुईटा चोइस मध्ये तपाई नरेशलाल श्रेष्ठलाई यो यो कारणले भोट हाल्नुपर्छ भनेर सोच्नु पर्ने कारण चाहिँ केही होला नि स्पेसिफिक, यो यो कारण चाहिँ म फरक छु
हजुर। स्पेसली भन्दाखेरि म चाहिँ वस्तुगत अध्यक्षज्यूहरूसँग चाहिँ म एकदमै निरन्तर सम्पर्कमा छु। म चुनावको लागि मात्र अगाडि बढेँ होइन, म 365 दिनसम्म उहाँहरू सम्पर्कमा बस्छु, नम्बर 1 मेरो प्रकृति छ र मसँग चाहिँ सम्पर्क गर्न सजिलो छ। र अर्को कुरा भनेको उहाँहरूको सबै मर्महरू मैले बुझेको छु होइन, हरेक कुराहरूको स्वास्थ्यको कुराहरू भयो, हाइड्रोको कुराहरू भयो, अब सबै कृषि विभागको सबै कुराहरू बुझेको छु कि त्यस कारणले गर्दा हामीले पछिल्लो कार्यकालमा पनि हामीले गर्न नखोजेको होइन, तर सरकारबाट सुनवाई भएन। र त्यो थुप्रै हाम्रा एजेन्डाहरू बाँकी छन् सरकारले गर्नुपर्ने कुराहरू, त्यो एजेन्डाहरूलाई चाहिँ अब हामी उहाँहरूको एजेन्डाहरूलाई हामी आत्मसात गरेर र सँगसँगै लगेर चाहिँ हामी कार्यान्वयन गर्ने पक्षमा म लड्छौँ कि लड्छौँ र परिवर्तन गरेर देखाउँछौँ। अब हिजो जस्तो होइन कि अब उद्योग वाणिज्य सङ्घले गर्छु मात्र भन्ने नगर्ने प्रकृति हो भन्ने उहाँहरूको आरोप छ, तर गर्न नचाहेको नि होइन, गर्न खोजेको, तर सरकारबाट चाहिँ हामीले साथ दिएको थिएन कि अब सरकार बुझेको छ र हामीले लिएर गएको एजेन्डाहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामीले काम गर्ने वातावरण चाहिँ अब यो सरकारसँग चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ र अहिले परिवर्तन चाहिँ आउँछ भन्ने हाम्रो विश्वास छ।
नयाँ सरकार, नयाँ जोस, नयाँ जाँगर, नयाँ नीति, नयाँ उद्योग वाणिज्य महासङ्घ।
हजुर,
हुनु पऱ्यो नि हो।
यङहरूको एउटा जमाना छ, सरकार पनि यङ यङ आएछ। अब हामी अलिकति यङ स्पिरिट ल्याएर परिवर्तन चाहिँ अलिकति ल्याउनुपर्छ। हजुर, एकदम डेफिनेटली, तपाईँहरूको सहयोग छ, सबै हाम्रो वस्तुगत सङ्घको अध्यक्षहरूले सहयोग गर्नुभएको छ।
चुनाव त जितिन्छ नि।
पछिल्लो दुई कार्यकालमा पनि मैले अत्याधिक बहुमतले मैले जितेँ र उहाँहरूले माया गर्नुहुन्छ। नरेशलाल श्रेष्ठ चाहिँ अलिकति म लो प्रोफाइल बस्छु, सबैसँग मिल्छु, घुलमिल गर्छु र भनौँ न म जता जहिले भए पनि उहाँहरूले बोलाएको ठाउँमा र उहाँहरूलाई परेको ठाउँमा म सम्बन्धित मन्त्रालयमा जाने, मन्त्रीज्यूहरूसँग भेट्ने र सबै सेक्टरको लागि म काम गर्छु। म निर्यात मात्र होइन, सबै सेक्टरले अब काम गर्नुपर्छ भन्ने चाहिँ मेरो एजेन्डा हो।
तपाईँहरूको त सदस्यताको विवाद पनि छ, अदालतमा भएको विषयमा प्रवेश नगरौँ फेरि मानहानि भनेर आइलाग्ला।
हजुर।
त्यसले बिचमा चुनावमा डिस्टर्ब त गर्ने सम्भावना छैन नि?
अब उहाँहरू अहिले फेरि दोहोऱ्याइ पाऊँ भनेर दोपामा सर्वोच्चमा जानुभएको छ, मार्का त परेको छ, किनभने उहाँले अब सदस्यता लिइसक्नु भएको थियो र उहाँहरूले एउटा साधारण सभा पनि भाग लिनु भएको थियो। त्यसपछि आएर उहाँले नवीकरण पनि गर्नुभएको छ। त विडम्बना, अब उच्च अदालतबाट यस्तो निर्णय आउँदा दुःख लागेको छ, होइन? तर अलिकति अन्याय भएको छ। अब उहाँहरूलाई पनि न्याय पाउला भन्ने हामीलाई ठुलो आश छ।
महासङ्घमा नि यस्तो राजनीति हुन्छ है। यो राजनीति भनेको यसलाई दुईटा पक्षले आफ्नो पक्षमा नतिजा आउँछ कि आउन्न भन्ने ठाउँमा पुर्याएर यो दुःख पायो नयाँ सदस्यहरूले।
अब त्यो हो भन्ने कि होइन भन्ने कस्तो, तर त गर्न नहुने कुरा चाहिँ भएको छ कि। र दिइसकेको सदस्यता, साधारण सभामा भाग लिइसकेको अवस्था, होइन, नवीकरण गरिसकेको अवस्था, अब सदस्यता शुल्क बुझाइसकेको छन्, नवीकरण भइसकेका छन्, होइन? अब उनीहरू त्यो गएको साधारण सभामा उहाँहरू भाग लिइसकेका छन्। अब फेरि तपाईँ फेरि होइन, सदस्य होइन भने अलिकति मिल्न आउँदैन नि, होइन? त्यस्तो अब प्रक्रिया मिलाएर नै दिएको हुन्छ। अब कि अब त्रुटि त मैले खासै त्यस्तो ठुलो त देखिँदैन, तैपनि अब यस्तो भयो। अब
तपाईँहरूको अहिलेका अध्यक्षले भन्नुहुन्छ नेतृत्व नै सहमतिमा छानौँ भनेर, तपाईँहरू दुई चारजना सदस्य को रहने को नरहने भनेर झगडा गरिरहनु भएको छ।
अब त्यो सहमति चाहिँ हुने वातावरण अहिले देखिरहेको छैन, अब अन्तिम अवस्था पुगिसक्यो।
स्वस्थ नारा।
अब एकदम स्वस्थ नारा हो। अब पहल पनि त्यति जति गर्न खोजेको दुवै पक्षबाट भएन। भएको भए राम्रो हुन्थ्यो, सहमति नै गरेर गएको राम्रो हुन्थ्यो। अब हुने अवस्था पनि अहिले अलि न्यून छ, किन तर अन्तिम अन्तिम घडीसम्म पनि हाम्रो अध्यक्ष, अब अहिले हालको अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूले प्रयास चाहिँ गरिरहनु भएको छ कि उहाँको कार्यकालमा विधान संशोधन भयो, अब चुनाव पनि सहमति भयो भने एउटा ऐतिहासिकै हुन्छ भन्ने लागिरहनु भएको छ।
तपाईँले विधान संशोधन भनिहाल्नुभयो, उद्योग वाणिज्य महासङ्घमा एकदमै धेरै एक्सपेरिमेन्ट हुन्छ है। कहिले प्रत्यक्ष निर्वाचित अध्यक्ष बनाउने, फेरि एक दुईजनालाई अध्यक्ष बनाउनु पर्यो भनेपछि वरिष्ठ बनाउने, वरिष्ठलाई स्वतः बनाउने, फेरि त्यो च्याप्टर अब अर्कै ठाउँ लानु पर्यो भनेपछि फेरि कुदाइदिने, चुनाव खर्च नि बढ्छ, विवाद पनि बढाउँछ।
समयको माग हो, समय अनुसार परिस्थिति अनुसार चलेको हुन्छ। अब भोलिको दिनमा यो संविधान, यो जुन विधान पनि अब होइन अलिकति ठिक भएन, केही चेन्जहरू गर्नुपर्छ भनेर चाहिँ आउनु पनि सक्छ, आउनु पनि सक्छ। यो परिवर्तन भइरहन्छ हजुर। यो
जिल्ला नगर क्षेत्रले चाहिँ आफ्नो हैसियत देखायो, तपाईँहरू चाहिँ जहाँको त्यहीँ हुनुहुन्छ, खुम्चिने अवस्था त होइन नि?
होइन, वास्तवमा जिल्ला नगर सेक्टरलाई त्यो चाहिने नै छ दुईवटा उपाध्यक्ष। म किनभने उहाँहरूको चाहिँ 50% भाग बोकेको हो र एकजना उपाध्यक्षले 77 वटा जिल्लामा चाहिँ सातवटा प्रदेशमा कार्यक्रम भइरहेको हुन्छ। कुनै कुनै बेला चाहिँ किन एकै दिनमा दुई तिनवटा जिल्लामा कार्यक्रम भइरहेको हुन्छ। त्यो एकजना उपाध्यक्षले भ्याएको हुँदैन। त्यो चाहिँ उहाँले यो चाहिँ राम्रो डिसिसन हो कि दुईजना उपाध्यक्ष हुनुपर्छ भन्ने, त्यो जिल्ला नगरको चाहिँ राम्रै कुरा भएको छ। र अर्को कुरा भने महिला उपाध्यक्ष पनि थपिएको छ यसपालि, कि महिलाको चाहिँ अलिकति चाहिँ त्यहाँ चाहिँ सम्बोधन भएन भन्ने कुरा छ। त्यस कारणले गर्दा महिलालाई पनि स्थान दिनुपर्छ भन्ने महिला
तपाईँहरूका कोषाध्यक्षको भ्यालु चाहिँ एकदमै कम छ है। महासङ्घ भनेको पैसा कमाउनेहरूको संस्था हो। पैसा कमाउनेहरूले त कोष व्यवस्थापन गर्नु पर्यो। त्यही कोषाध्यक्ष चाहिँ तपाईँहरू कार्य समितिबाट फुत्त छानिदिनुहुन्छ, को आयो को गयो कसैले थाहा पाउँदैन।
त्यो विधान त्यसरी बनेको छ, कोषाध्यक्ष त्यहाँ छ। अब कोषाध्यक्षमा चाहिँ होइन, अहिले वरिष्ठ उपाध्यक्ष पनि कार्य समितिले चुन्नेछ अहिले। नयाँ अहिले व्यवस्था अनुसार वरिष्ठ उपाध्यक्ष अहिले प्रत्यक्ष निर्वाचितबाट आउँदैन, तपाईँको चाहिँ अहिले कार्य समितिबाट चुनिन्छ। अहिले कोषाध्यक्ष, त्यस्तै महिला उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष पनि कार्य समितिले चुनिन्छ।
कोषाध्यक्षलाई त कम्तीमा उपाध्यक्षहरू जस्तै प्रत्यक्ष चुनिदिन पाएको थियो भने म महासङ्घको कोष यस्तो बनाउँछु, पारदर्शी बनाउँछु, ठुलो बनाउँछु, यो गर्छु भन्नुहुन्थ्यो होला तपाईँले जस्तै।
एक्ज्याक्टली, अब मेरो विचारमा हजुरको विचारसँग मिल्न आउँछ। कोषाध्यक्ष, वरिष्ठ उपाध्यक्ष जो पनि अब चाहिँ तपाईँ चाहिँ खुल्लाबाट नै तपाईँले आउनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
चुनाव कतिको भड्किलो हुन्छ? हामीले दुई चारवटा चुनाव जो पछिल्लो हेऱ्यौँ, त्यो चाहिँ अलि बढी अस्वस्थ प्रतिस्पर्धा जस्तो, वर्षभरि 2 वर्ष 3 वर्ष पैसा कमायो, अलि धेरै खर्च गर्नुपर्ने टाइपको त्यस्तो देखिन्छ। त तपाईँहरूको आँखाबाट हेर्दा चाहिँ यसरी करेक्सन गरौँ न भन्ने ठाउँ कतै भेटिन्छ? जस्तो यसपालिको आम चुनाव चाहिँ कम खर्चिलो भयो भन्न थालिएको छ।
अनि त्यो सही कुरा हो, अलिकति खर्चिलो त छ, किनभने अब यो संस्था नै अब व्यापारीहरूको संस्था हो, होइन?
व्यापारीहरूको, पैसावालाहरूको
अब चियापान हुन्छ, अलिकति डिनर हुन्छ, कहिले अब गेट टुगेदर हुन्छ, अलिकति अब खर्च त हुन्छ। तर सकेसम्म हामी त्यसलाई चाहिँ न्यून गर्नुपर्छ भनेर हामी पनि लागिरहेको छौँ। तर प्रतिस्पर्धा जहाँ हुन्छ त्यहाँ खर्च पनि बढी हुँदो रहेछ क्या। अब किन सहमति भयो भने त्यो हुँदैन थियो। चुनाव भयो, चुनावपछि अब दुई तिनवटा पक्ष हुन्छ। अब आफ्नो पक्ष, आफ्नो भोटर्सहरूलाई रुझाउनको लागि कहिलेकाहीँ अब पार्टीहरू हुन्छ, ऊ हुन्छ। तर अब त्यो चाहिँ नहुनुपर्ने हो, अब त्यो भइरहेको छ। त्यसलाई करेक्सन चाहिँ गरी जानुपर्छ।
निजी क्षेत्रका थुप्रै छाताहरू, संस्थाहरू छन्। हजुर। तपाईँहरूको महासङ्घ, च्याम्बर र सिएनआईलाई मूल छाता सङ्गठन मान्ने हो भने, हजुर।
हजुर।
तपाईँहरूको बिचमा एकता गरेर रणनीतिक एकता भनौँ जानुपर्छ भन्ने विषय विगतदेखि उठेको, बिचमा अलिअलि प्र्याक्टिस गरेको, अहिले फेरि सबै आफ्नै ढङ्गले हिँडे जस्तो देखिन्छ।
होइन, यो वर्ष, यो जुन यो 3 वर्ष कार्यकाल, चन्द्रप्रसाद ढकालको जुन कार्यकालमा चाहिँ सिएनआई, च्याम्बर र उद्योग वाणिज्य सङ्घ चाहिँ यो एउटै मुद्दामा लिएर उहाँहरू तिनटै भएर एउटै भएर चाहिँ हिँडेको छ। र यो चाहिँ पहिला चाहिँ हामी एक आपसलाई चाहिँ प्रतिस्पर्धी र मान्थ्यौँ, त्यो चाहिँ छैन। यसपालिको अहिले जुन हाम्रो अध्यक्षज्यूको पालोमा चाहिँ तिनैवटा संस्थालाई समेटेर चाहिँ सामूहिक एजेन्डाहरूमा चाहिँ लागेको छ। त्यो एकदम राम्रो भएको छ। अब आउने हाम्रो अध्यक्षज्यू अञ्जन श्रेष्ठज्यूले पनि यो परम्परालाई चाहिँ राम्रोसँग गरेर उद्योग वाणिज्य सङ्घले अब सिएनआई र च्याम्बरसँग र अरू सङ्घ संस्थाहरूलाई पनि सँगै साथमा लिएर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको छाताभित्र कति उद्यमी व्यवसायी हुन् देशभर? तपाईँहरूको ठुलो एरिया एसोसिएट र जिल्ला नगरले बोक्छ, त्यसलाई अझ थप एक्सपेन्सन गर्ने, त्यस्तो हामीले एसोसिएटमा हेऱ्यौँ,
70 जिल्लामा यसको सञ्जाल छ, होइन, 70 जिल्लामा छ, सात प्रदेशमा छ, होइन। अब वस्तुगत तपाईँको चाहिँ संस्था भन्दा अहिले 124 छ, होइन, 142-30 थियो। अब उद्योग वाणिज्य सङ्घको चाहिँ अर्को चाहिँ जिल्ला नगर एसोसिएटमा हाम्रो झन्डै 2000वटा मेम्बर छन्, होइन। यता तपाईँको झन्डै मेरो विचारमा 100वटा जति हाम्रो जिल्ला नगरहरू छन्। अब 77 जिल्लामा पुरा नेपालभरि नै फैलिएको छ। त्यस कारणले गर्दाखेरि अनि यस्तो ठुलो संस्थामा चाहिँ पुग्नलाई चाहिँ जसको पनि इच्छा र चाहना हुन्छ। र त्यस कारणले गर्दा पनि नेपाल उद्योग वाणिज्य सङ्घमा चाहिँ चुनाव हुने त्यही कारण हो कि।
तपाईँको महत्वाकांक्षा पनि वस्तुगतको उपाध्यक्ष बनिदिइहालौँ मात्रै भन्ने हो कि फर्स्ट म्यान लिडरसिप हेर्ने?
होइन, म वस्तुगत उपाध्यक्ष मात्र बन्नु होइन, वस्तुगत उपाध्यक्ष बनेर हामी निजी क्षेत्रको समस्या र हाम्रो सबै सेक्टरको समस्याहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि म उहाँहरूकोसँग लाग्नको लागि मेरो चाहिँ उम्मेदवारी हो।
होइन, तपाईँलाई भविष्यमा महासङ्घको पहिलो व्यक्तिका रूपमा भनेको फर्स्ट म्यान लिडरका रूपमा जाने इच्छा हो कि होइन, अथवा त्यो बाटो हो कि होइन तपाईँको?
होइन, अब त्यहाँसम्म त मैले सोचेको छैन, होइन। अहिले मेरो उद्देश्य भनेको उपाध्यक्षसम्म बन्ने हो। उपाध्यक्ष भइरहँदाखेरि अब कसैले चाहिँ अब राम्रो काम गर्नु भएको छ, ल अगाडि बढ्नुपर्छ भन्ने वाइ नट पनि हुन्छ। तर अहिले चाहिँ म अध्यक्ष नै बन्छु भनेर म लागेको चाहिँ होइन।
अहिले
चाहिँ म उपाध्यक्ष मात्र बन्ने हो। मलाई उपाध्यक्षसम्म जिताइदिए पुग्छ। म काम गर्छु, सबैले सबैको मन जित्न कोसिस गर्छु। ल राम्रो गर्नु भएको छ, नरेशजीले चाहिँ उपाध्यक्षको कार्यकाल यसपालि राम्रो गर्नुभयो भन्यो भने तपाईँ अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले साथ सहयोग गरिदिनु भयो, उहाँले बढाउनु भयो भने म अगाडि बढ्न पनि म तयार छु।
अन्तिममा तपाईँले आफ्नै मुखबाट तपाईँका जो 124-25 मतदाता छन्, हजुर। तिनलाई के अपिल गर्नुहुन्छ?
होइन, म सम्पूर्ण अध्यक्ष, मेरो आदरणीय मेरो अध्यक्षज्यू हुनुहुन्छ, निवर्तमान अध्यक्षहरू, पूर्व अध्यक्षहरूलाई म के भन्न चाहन्छु भने, अब हामीले धेरै काम गर्नु बाँकी छ। निजी क्षेत्र हामी एकदमै अरू देशको कन्ट्रीमा हेऱ्यौँ भने हामी धेरै एकदम हामी पछाडि छौँ भनौँ न। त्यस कारणले गर्दा हामी इन्डिया, चाइना र बङ्गलादेशसँग हामीले कम्पिटिसन गर्न सकेका छैनौँ। जुन चाहिँ अरू देशको जुन बिजनेसम्यानहरू जति प्रगति गर्नुभएको छ, जति आफ्नो चाहिँ ढुक्कसँग काम गरिरहेका छन्, उनीहरूले ट्याक्स पे गरेर पनि हामी नेपाली हामी उद्यमीहरू आनन्दसँग बस्न पाएको छैनौँ, होइन? हाम्रो भ्यालु कम छ। एउटा बिजनेसम्यानलाई सरकारले हेर्ने नजर एकदम नराम्रो छ कि। त्यस कारणले गर्दा हामीलाई चाहिँ किन सरकारले सम्मान साथ यो देशको चाहिँ हामीलाई एकदमै यो यिनीहरू चाहिँ यिनीहरू धरोहर हो, यिनीहरू चाहिँ यो यिनीहरू खम्बा हो, यिनीहरू भएन भने हाम्रो देशको अर्थतन्त्र राम्रो हुँदैन। यिनीहरू यो निजी क्षेत्रलाई चाहिँ हामीले राम्रो सम्मान गर्नुपर्छ भनेर सम्मानजनक व्यवहार गर्ने र काम गर्ने वातावरण राम्रो गर्ने र निजी क्षेत्रले पनि आफ्नो स्वार्थको लागि नचाहिने काम नगर्ने गरी हामी चाहिँ राम्रो एउटा चाहिँ उद्योग व्यापार गर्ने चाहिँ इन्भाइरोमेन्ट राम्रो होस्। हाम्रो नेपाली दाजुभाइ जुन विदेशिएको छन्, उनीहरू नेपालमै बसेर काम गर्ने वातावरण होस्। उनीहरूलाई विदेश जान रोकौँ र भएको उहाँले जुन बाहिर गइरहेको उहाँलाई नेपालमा उहाँले सिकेर आएको उहाँहरूको सिप, उहाँहरूको चाहिँ एउटा आइडियाहरूलाई चाहिँ नेपालमै गरौँ। र हाम्रो जति पनि कृषिजन्य हाम्रो चाहिँ जग्गाहरू छन्, जुन बाँझोमा बसिरहेछन्, होइन, त्यसलाई पनि हामीले प्रयोग गरौँ र कृषकहरूले पनि लाभान्वित होस्। हामी कृषिको उत्पादन हामीले आयात गर्न नपरोस्, आफ्नै उत्पादन हामीले प्रयोग गर्न सकौँ। आयात हामीले घटाउँ, निर्यात बढाउँ, रोजगार बढाउँ, होइन, विदेशी हामीले बढीभन्दा बढी विदेशी लगानी ल्याउँ, हामीले टुरिस्टहरू बढी बढी ल्याउँ।
यी सबै कामका लागि तपाईँ चुनाव हस्, तपाईँलाई अग्रिम शुभकामना पनि, महत्त्वपूर्ण समय
लागिरहेको छ। मेरो कुरा राख्ने तपाईँले प्लेटफर्म दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको साथ र सहयोगको म अपेक्षा गर्छु।
हस्, धन्यवाद। कार्यक्रम बैंक र उद्यमको आजको श्रृङ्खलामा हामीले कुरा गर्यौँ नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनमा वस्तुगत तर्फका उपाध्यक्ष उम्मेदवार नरेशलाल श्रेष्ठसँग। तपाईँ यो कार्यक्रम सगरमाथा एचडी टेलिभिजनबाट हेरिरहनु भएको छ, साथै ब्रान्डिङ सिन्डिकेटको युट्युब च्यानलबाट पनि यो प्रसारण भइरहेको छ। यो अन्तर्वार्ताको ट्रान्सक्राइब भर्सन यहाँले singhadarbar.com र insurancekhabar.com मा पढ्न सक्नुहुनेछ। नयाँ बसाइमा नयाँ पाहुना र यिनै विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम।